नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्स्टक च्यानलमा। आज म तपाईहरुलाई रिलायबल नेपाल लाइफले निष्कासन गर्न लागेको आइपिओको बारेमा केही जानकारीहरू गराउन गइरहेको छु। यसले कति आइपिओ निष्कासन गर्दैछ भनेर। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने प्रस्तावसहित तेस्रो वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले भर्चुअल माध्यमबाट प्रधान कार्यालय ज्ञानेश्वर काठमाडौँमा असार 4 गते दिनको 1 बजे साधारण सभा बोलाएको छ। सभामा सर्वसाधारणलाई छुट्याएको सेयर जारी गर्ने सम्बन्धमा छलफल गरी पारित गर्नेछ। कम्पनीले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर निष्कासन गर्न तयारी गर्दैछ। हाल कम्पनीको 1 अर्ब 40 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। सर्वसाधारणलाई 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुग्नेछ। यस्तै साधारण सभाले सञ्चालक नियुक्तिको अनुमोदन गर्ने, सञ्चालक समितिको वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने र लेखा परीक्षकको प्रतिवेदनसहित नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरणहरू समेत पारित गर्नेछ। हवस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।